अब अर्को केएनएन भनेर भन्छौँ हामी, के नियरेस्ट नाइबर भनेर अर्को एल्गोरिथम छ। सो केएनएनलाई हजुरले इम्पोर्ट गर्नु पर्यो भने केबाट गर्छौँ त हामी? एसकेलर्न डट नेबर्स भनेर गर्छौँ। अब
केएनएन भनेको के हो?
एल्गोरिथम हो के नियरेस्ट नाइबर क्या, दुईटा युक्लिडियन एल्गोरिथम युज गर्छ यस, दुईटा पोइन्ट्सको डिस्टेन्स क्यालकुलेट गरेर कुन चाहिँ नजिक छ र टाढा भनेर हेर्छ यसले, म्याथमेटिक्स त्यो हुन्छ। अहिले हेर्छु। अर्को अब क्लस्टरिङ भन्ने चाहिँ, क्लस्टरिङ भन्ने बित्तिकै हाम्रो केमा पऱ्यो त? अनसुपरभाइजमा पऱ्यो। त हिजो देखाएको थिएँ नि मैले डेटालाई ग्रुपिङ टाइपको गरेर क्लस्टर्स बनाएर। सो अब क्लस्टरिङको के मिन्स भन्ने हुन्छ, उता केएनएन थियो, केएन्स भन्ने भयो, यहाँ चाहिँ अब के मिन्स भन्ने हुन्छ। यहाँ जोकिन्छ है यो, फेरि के मिन्स भन्छ हाम्रो अनसुपरभाइजमा। यो चाहिँ कहाँबाट हामी इम्पोर्ट गर्छौँ त? फ्रम एसकेलर्न डट क्लस्टर भनेर गर्छौँ र इम्पोर्ट के गर्छौँ त? के मिन्स भनेर गर्छौँ यसरी। र हाम्रो अनसुपरभाइजमा के के एल्गोरिथम थियो त? यिनीहरू छ, DB scan, hierarchical, Gaussian mixture भन्ने हुन्छ हाम्रो। यो जुन एनोमली डिटेक्सनहरू हुन्छ नि हाम्रो सबै के मिन्सबाटै गरिन्छ क्या हाम्रो। खासै युज हुँदैनन् प्रायः, के मिन्सै बेसी युज हुन्छ, किन भन्दाखेरि सजिलो छ गर्न र बुझ्न पनि सजिलो, एल्गोरिथम युज गरेर गर्छन्। यो अरू अरू भयो डिकम्पोजिसनका लागि एस्केलनको डिकम्पोजिसन भयो। अनि अब न्युरल नेटवर्कको उता डिप लर्निङमा sklearn dot neural network import यो गरिन्छ यसरी। इम्पोर्ट मैले सबै इम्पोर्ट कहाँबाट के गरिन्छ यसरी टेबल बनाएर बनाइरहेको छु है त, हजुरहरूलाई सजिलो हुन्छ भनेर यो फाइलमा पठाइदिएँ है त। यो खोजिराख्नु परेन नि त, पछि कुन मोडल कता रहेछ भन्ने स्टडीको लागि सजिलो भयो। यो थियो नाम यसको, कम्प्लिट साइकिट लर्न मोडल गाइड्स। अब प्री प्रोसेसिङ गरे। अब प्री प्रोसेसिङ भनेको नाम अलि अप्ठ्यारो होला, अस्ति हामीले नर्मलाइजेसन र स्ट्यान्डर्डाइजेसन भन्ने कुरा गरेको थियौँ नि। सो मलाई एकजनाले भन्नु त नर्मलाइजेसन या त स्ट्यान्डर्डाइजेसन भनेको के होला भन्नु त, आरतीजी भन्नु त, नर्मलाइजेसन भनेको के हो, स्ट्यान्डर्डाइजेसन भनेको के हो? एउटै हो नि त खास। के हो नर्मलाइजेसन अरू स्ट्यान्डर्डाइजेसन भनेको के होला? अस्ति मैले पढाएको थिएँ नि,
खै यादै भएन मलाई त।
पढाएको थिएँ होइन, पढाएको
जेड स्क्वायर।
जेड स्कोर भन्दाखेरि मैले भनेको थिएँ थ्योरिटिकल त, कसलाई थाहा छ कि म भनिदिउँ? इप्साजी थाहा छ हजुरलाई?
नर्मल बनाउनु हो, त्यो एक्सट्रिमतिर नगएर बिचको मिन निकाल्ने जस्तो लाग्यो।
मिनलाई 0 र स्ट्यान्डर्ड डेभिएसनलाई 1 बनाउनु भयो खास। तर स्ट्यान्डर्डाइजेसन किन गरिन्छ भन्दाखेरि कोही कोही बेला हाम्रो क्याटेगोरिकल डेटा हुन्छ कि हुँदैन, त्यसलाई मेसिनले बुझ्ला त, मसिनले बुझ्दैन नि त। त्यसलाई न्युमेरिकल फर्ममा लानको लागि चाहिँ हामी के गर्छौँ त, प्री प्रोसेसिङ भनेर गर्छौँ। सो 0 र 1 भन्ने बित्तिकै मिनलाई पो स्ट्यान्डर्ड डेभिएसनलाई 0 र 1मा लग्यो, तर खास कम्प्युट त केमा लग्यो उसले क्याटेगोरिकल डाटालाई न्युमेरिकल फर्ममा लग्यो, त्यो हो क्या मिनिङ खास। उसको म्याथमेटिकल फर्मुला पो त मिन 0 र स्ट्यान्डर्ड डेभिएसन 1 हो, तर हामीले डेटालाई चाहिँ के फर्ममा लग्यौँ त, बाइनरी फर्ममा लग्यौँ नि, 0 र 1 न्युमेरिकल फर्ममा लग्यौँ क्या, त्यो हो मिनिङ। सो के बुझ्यो यहाँबाट? प्री प्रोसेसिङ गर्छौँ हामी जहिले पनि क्याटेगोरिकल डेटालाई न्युमेरिकल डेटामा लग्नको लागि चाहिँ के गर्छौँ त हामी एसकेलनको प्री प्रोसेसिङ भन्नेबाट कि हामी स्ट्यान्डर्ड स्केलर युज गर्छौँ कि मिन म्याक्स स्केलर युज गर्छौँ कि त लेभल इन्कोडर या त वान इन्कोडर। अस्ति मलाई कसले भनिदिन्थ्यो इन्कोडिङ गर्छौँ कि गर्दैनौँ भन्ने को को हुनुहुन्थ्यो, मैले बिर्सेँ ट्याक्कै नामहरू है। आउनुभएको छैन उहाँ, आउनुभएको रहेन सायद, ठ्याक्कै भन्नुभएको थियो इन्कोडिङ गर्छौँ कि गर्दैनौँ भनेर। हामी यही प्री प्रोसेसिङबाटै गर्छौँ। हामी केबाट गर्छौँ त, फ्रम एसकेलनको प्री प्रोसेसिङबाट हामी इम्पोर्ट गर्छौँ त के त स्ट्यान्डर्ड स्केललाई इम्पोर्ट हामी गर्छौँ भन्ने हुन्छ।
कुनै एउटालाई गर्छौँ।
हजुर, कुनै एउटा लिन्छु मैले।
सर, नर्मलाइजेसन र स्ट्यान्डर्डाइजेसनले हजुरले के भन्छ अरे न्युमेरिकलमा चेन्ज गर्छ भन्नुभयो।
हजुर हजुर हजुर, न्युमेरिकल फर्ममा लगो। मिन 0 बनाउँदा हजुर
दुइटै नर्मलाइजेसन र स्ट्यान्डर्डाइजेसन एउटै हो र?
एउटै एउटै टर्ममा
ए।
काम एउटै हो। अब आयो मेट्रिसेस भनेर। हामीले एल्गोरिथम त युज गऱ्यौँ होइन, त्यसको एक्युरेसी कति उपयोगी कति भयो त थाहा पाउनु त पऱ्यो नि। एल्गोरिथम युज गरेर मात्र भएन नि त, त्यसले कति पर्सेन्ट इभ्यालुएसन दिइरहेको छ थाहा पाउनको लागि चाहिँ हामी के गर्छौँ त त्यसको मेट्रिसेसहरू युज गर्छौँ, एसकेलनको मेट्रिसेसहरू। र मेट्रिसेसहरू इम्पोर्ट गर्दाखेरि के गर्छौँ त हामी, अब मेट्रिक्स भन्छौँ हामी होइन, प्यारामिटर्सहरू क्या, त्यो मोडलले काम कतिको गर्दैछ त, कति पर्सेन्टमा त्यसले रिजल्ट दिइरहेको छ त, त्यसलाई हामी मेट्रिसेस भन्छौँ क्या मेसिन लर्निङ।
र त्यो मेसिन लर्निङमा अब मेट्रिसेसहरू इम्पोर्ट गर्नु पर्यो भने चाहिँ एसकेलनको मेट्रिक्सेस भन्ने छ हाम्रो। त्यहाँभित्र के के छन् त? एउटा accuracy score, precision score, recall score, F1 support score, confusion matrix, स्ट्याटिस्टिक्समा छ होला नि सबै, होइन?
सबैले थाहा।
छैन? अनि त्यस पछाडि हाम्रो यो त पढाइहाल्यो सबैले सुने, mean square error, mean absolute score, R score, यो चाहिँ रिग्रेसनका मेट्रिक्सहरू हुन्। यो रिग्रेसन एल्गोरिथम युज गर्दाखेरि लिनियरमा यति गर्छौँ हामी, यति तिनवटा। अब यो माथिका चाहिँ क्लासिफिकेसन एल्गोरिथम, क्लासिफिकेसनका मेट्रिसेसहरू परे, यो पढ्छौँ हामी बिस्तारै। हेरौँ है, हेर्नु बुझ फेभरेट ट्याप ट्याप थाहा हो। आरतीजीले हेर्नुभयो होइन रिग्रेसनको गर्दाखेरि रिग्रेसनमा कुन कुन मेट्रिसेसहरू हामी युज गर्थ्यौँ भन्नु त?
यही मिन स्क्वायर एमएससी वाला अनि आरएमएससी र आर स्क्वायर।
हजुर, यो अब यो क्लासिफिकेसनको चाहिँ मैले स्मृतिजीलाई दिएको छु, को कसलाई दिएको छ त्यो हेर्नु होला, गर्नु होला है त।
हुन्छ सर।
अब इम्प्लिमेन्टेसन कसरी गरिन्छ त? यसरी, अब यसरी गरिन्छ हामी पछि। यो बेसिक इक्जाम्पल भयो, ऱ्यान्डम फरेस्टलाई गरेको छ यहाँनिर, ऱ्यान्डम फरेस्ट क्लासिफायर। अब रिग्रेसनको लागि यसरी यहाँ रिग्रेसन, लिनियर रिग्रेसन भन्ने इम्पोर्ट गऱ्यौँ र त्यसको एल्गोरिथमलाई के गर्यौँ त? म्याट्रिक्सलाई पनि हामीले इम्पोर्ट गऱ्यौँ, कुनै दुई तिनवटा लिँदा भयो। खास भनेको हामीले आर स्क्वायरबाट हेर्ने, कोफिसियन्ट अफ आर स्क्वायर होइन, त्यही त कोफिसियन्ट अफ आर स्क्वायर केही के के भन्छ नि हामी रिग्रेसनको स्क्वायर भनेर आएको। अब टिप्स फर बिगिनरलाई हेर्नु,
Is for beginner, statistical beginner your data,
यो हाइपर प्यारामिटर ट्युनिङमा अलिक पछि पढाउँछु, सुरुमा बेसिक जानु है त।
split your data, data split
so यो मोडलको डिस्क्रिप्सन भयो, कुन मोडल कतिखेर युज गर्ने, के गर्ने, कताबाट गर्ने, यो मैले बनाइदिएको थिएँ र गर्नुभयो सबैले त। मैले यहाँबाट देखाएको थिएँ नि हिजो। तापनि फेरि अर्को कम्प्लिट गाइड टु सुपरभाइज लर्निङमा छ अहिले वर्डमै रहेछ हाम्रो। अब सुपरभाइज मैले भनिराख्नु पऱ्यो नि, अब भनी अहिले भने चाहिँ input feature, target variable y, training data र मोडल भयो र स्टेप। अब हाम्रो सुपरभाइजमा स्टेप चाहिँ के के रहेछ त हेरौँ है त। पहिला के गर्छौँ हामी, डेटालाई कलेक्ट गरेर त्यसलाई प्रिपेयर गर्छौँ, मतलब कि त्यसको नल भ्यालुज के के छ, आउटलायर्स हेर्छौँ, सबै क्लिन गर्छौँ हामी। त्यस पछाडि भिजुअलाइजतिर जान्छौँ हामी, एनोमलिज के के छ त, स्ट्याटिस्टिक्स प्लट्सहरू हामी एक दुईवटा गर्छौँ। र त्यस पछाडि फिचर इन्जिनियरिङ र सेलेक्सन भन्ने हुन्छ। यसमा चाहिँ के पर्यो त हाम्रो ट्रान्सफर के अरे हामी फिचर्सलाई ट्रान्सफर्म गर्छौँ, क्याटेगोरिकललाई न्युमेरिकलमा लग्छौँ र गर्छौँ। स्केलिङ भन्ने मैले पढाएँ नि, त्यो स्ट्यान्डर्ड स्केल या त label encoder, one hot label encoder, यी सबै हामी गर्छौँ फिचर इन्जिनियरिङ। अनि त्यस पछाडि हामी डेटा स्प्लिटिङ गर्छौँ, ट्रेनिङ सेट, भ्यालिडेसन सेट र टेस्ट सेट भन्ने हुन्छ। अब प्रायः हामी यो भ्यालिडेसन सेट भनेको यो प्रायः एक्स्ट्रा टर्म भयो, हामी बुझौँ अहिलेको लागि चाहिँ ट्रेनिङ सेट र टेस्ट डाटा हामी भनेर छुट्याउँछौँ। अनि त्यस पछाडि हामी कुनै मोडल सेलेक्सन गर्छौँ र त्यसलाई के गर्छौँ त ट्रेनिङ गर्छौँ। अब यो मैले भने नि कन्टिन्युस आउटकम्स निकाल्नु छ भने कुन एल्गोरिथम युज गर्छौँ त लिनियर। कन्टिन्युस आउटकम भन्नाले के हो चाहिँ हाम्रो बबिताजी भन्नु त,
हजुर।
कन्टिन्युस आउटकम्स भन्नाले के बुझिन्छ? इप्साजी भन्नु त मलाई कन्टिन्युस आउटकम भन्नाले के बुझिन्छ?
थाहा छैन,
पारसी
Numeric न्युमेरिक
predict नभएको डेटा।
कन्टिन्युस आउटकम भनेको न्युमेरिक फर्ममा आउँछ, हाम्रो भ्याल्यु टाइपको फर्ममा आउँछ। बाइनेरी क्लासिफिकेसन भन्नाले
फोरको बाइनरी क्लासिफिकेसन हो, 0 र 1 को फर्ममा आउने यस र
यस कि नोमा, ट्रु या फल्समा आउने भयो, हो त्यो हो। अब हाम्रो डेटा स्ट्रक्चर अलिक कम्प्लेक्स छ भने हामी support vector machine algorithm use गर्छौँ, यहाँ लेखिदिएकै छु है मैले। अनि त्यस पछाडि हामी मोडल इभ्यालुएसन गर्छौँ र मोडलले अब यसो हेर्दाखेरि अझै पनि एक्युरेट छैन भने चाहिँ अन्तिममा गएर चाहिँ हामी हाइपर प्यारामिटर ट्युनिङ भनिन्छ। यो चाहिँ अप्सनल हो, तर यो गरी
मोडल फिट गरिसकेपछि हो त्यसको इफिसियन्सी चेक गर्ने।
अहिले मेट्रिसेस लाउने।
मेट्रिसेस मोडल फिट गरिसकेर ट्रेनिङ डेटा टेस्ट डाटा छुट्याइसकेर अनि त्यसको एल्गोरिथमले काम गरिसकेपछि चाहिँ कति पर्सेन्ट एक्युरेट छ त मेट्रिसेसले थाहा पाउँछ र त्यही मेट्रिसेसकै आधारमा अनुमान लाउनु पर्यो। तर कोही अब एउटा गर्दा त्यसरी हो, तर धेरैवटा एल्गोरिथम युज गर्दा चाहिँ हामी हाइपर प्यारामिटर ट्युनिङ भन्छ क्या। यसले चाहिँ के गर्छ भन्दाखेरि ग्रिड सर्च र ऱ्यान्डम सर्च भन्ने हुन्छ। यसको एक्युरेसी स्कोरै निकाल्छ। यसले चाहिँ चार पाँचवटा एल्गोरिथम लिनुभयो भने हाइपर प्यारामिटर ट्युनिङ गर्दा कुन चाहिँ बेस्ट एल्गोरिथम हो त ट्याक्कै निकालिदिन्छ क्या हाइपर प्यारामिटर। यो पछि गर्छौँ हामी यो तरिकाले। अनि इन्डिभिजुअल लागि त परेन।
इन्डिभिजुअलको लागि त परेन होइन?
अनि हाइपर अनि त्यहाँबाट फाइनल मोडल टेस्टिङ गर्छौँ हामी र अनि डिप्लोइमेन्टतिर जान्छौँ। र डिप्लोइमेन्टको लागि हेरोको भन्ने थियो, पहिला फ्री थियो, अहिले अब पैसा तिर्नु लाग्छ, त्यो पो समस्या। अनि टाइप्स अफ सुपरभाइज एउटा क्लासिफिकेसन प्रब्लम यो मैले भनिसकेँ होइन। यो कन्फ्युजन म्याट्रिक्स अहिले हामी पढौँला। पहिला अब म जाउँ कता जाउँ, अब यहाँ मेट्रिसेसहरू अब एक्युरेसी भन्ने छ हाम्रो, accuracy, precision, recall, specificity, F1 स्कोरको यो सबै न्युमेरिकल टर्म छ। कसरी न्युमेरिकल आएको छ त भन्ने चाहिँ हेर्नुहोस्। अब जस्तै एक्युरेसी भन्नाले यो क्लासिफिकेसनमा कसरी काम गर्छ त हेर्नु है त। एक्युरेसी भन्नाले के हो त, टिपी भनेको के हो, true positive plus true negative divide by true positive plus, यो म्याथमेटिकल फर्मुला यहाँ। तर what is mean percentage of correct predictions. Accuracy भन्नाले त करेक्ट प्रेडिक्सन भयो भने मात्रै युज गर्न मिल्यो नि त। When the classes are balance. अब हाम्रो डेटा सेट चाहिँ कस्तो छ अरे भन्दा मिल्या छैन अरे क्या। जस्तै 100वटा प्रेडिक्सनमा 90 चाहिँ इनकरेक्ट छ, 10वटा मात्र करेक्ट छ भने त यो एक्युरेसीले त रिजल्ट राम्रो दिएन नि त। त्यही भएर हामीले प्रिसिजन रिकल आयो क्या अरू अरू एल्गोरिथम। अब खास यो एक्युरेसी भन्नाले के हो भन्दाखेरि पर्खनुहोस् त, मेट्रिक्स डटमा हेरौँ है त। म अब मेट्रिसेसतिर गएँ। अब पर्फर्मेन्स मेट्रिक्स अघि मैले भने त्यो के हो त, पहिला पर्फर्मेन्स मेट्रिक्स भनेको बुझ्नु। पर्फर्मेन्स मेट्रिक्स भनेको चाहिँ हामीले कसरी मसिन मोडलले चाहिँ कतिको इफिसियन्ट छ त, कतिको एक्युरेट छ त भनेर देखाउँछ पर्फर्मेन्स मेट्रिक्सले। र त्यो पर्फर्मेन्स मेट्रिक्स भनेको एभ्री मसिन लर्निङ पाइपलाइनको एउटा इम्पोर्टेन्ट चिज भयो। They tell you if you are making the progress and put a number on it भन्ने हुन्छ। र every machine learning task can be broken down to regression classification. हामी छुट्याउँछौँ नि त कुन एल्गोरिथम युज गर्ने के गर्ने हो भनेर, र त्यो गर्छौँ। अब त्यहाँबाट चाहिने कुरो कता छ भन्दा किन मेसिन म्याट्रिसेस युज गर्छौँ भन्दाखेरि मोडल कम्पेरिजनको लागि भयो, मोडल सेलेक्सनको लागि भयो, हाम्रो कुन मोडल ठिक छ त डिप्लोइमेन्टको लागि, अनि त्यस पछाडि प्रोग्रेस ट्र्याकिङको लागि भयो, बिजनेस अलाइनमेन्टको लागि भयो, डिबगिङको लागि भयो। र अब क्लासिफिकेसन र रिग्रेसन, क्लस्टरिङ, ऱ्याङ्किङ यस्ता यस्ता एल्गोरिथम छ। अब जाउँ हामी कन्फ्युजन म्याट्रिक्स भनेको के हो त पहिला बुझौँ है त। कन्फ्युजन म्याट्रिक्सको टेबल यस्तो हुन्छ हाम्रो। यो टेबल कहाँ देखा देखा जस्तो छ नि यस्तो, एक्चुअल पोजिटिभ र प्रेडिक्टेड, एक्चुअल र प्रेडिक्टेडको बिचको उसले रिजल्ट हेर्छ कन्फ्युजन म्याट्रिक्सले। ट्रु पोजिटिभ भनेको के हो, correctly positive cases. True positive मतलब एक्चुअल पनि पोजिटिभ छ, प्रेडिक्टेड पनि ठिक छ नि त, त्यही भएर त दुईटा के आयो त ट्रु पोजिटिभ भने आयो नि त, एक्चुअल पोजिटिभ र यता प्रेडिक्टेड पोजिटिभ भन्ने भयो। अनि ट्रु नेगेटिभ करेक्टली प्रेडिक्टेड मतलब नेगेटिभ केसको लागि चाहिँ उसले के गर्यो त पोजिटिभली करेक्ट गरिदियो, करेक्टली प्रेडिक्ट गरिदियो ट्रु नेगेटिभ। अब फल्स पोजिटिभ भन्नाले के हो त, नचाहिँदो कुरालाई पनि पोजिटिभ देखाइदियो।
Type first error.
अनि त्यहाँबाट फल्स नेगेटिभ भनेको के भयो त, अब फल्सै देखाइदियो नि त, नचाहिने डेटालाई नचाहिने देखाइदियो, हो कि होइन, फल्स नेगेटिभ भन्ने।
तर सेकेन्ड टाइप इरर कसरी भयो?
टाइप इरर टाइप 2 भन्छ यसलाई।
टाइप टू इरर भनेको डेन्जरियस इरर हो।
जस्तै अब मान्छेलाई क्यान्सर रोग लागेको छ त पिक्चर गरेर स्क्यान गऱ्यौँ, क्यान्सर लागिरहेको छ र पनि फल्स देखाइदियो होइन भनेर फल्सै फल्स देखाइदियो भने त टाइप 2 डेन्जर भएन नि त।
लागेर
लागेर पनि देखायो, लागिरहेको छ र पनि होइन भनेपछि त सक्यो नि त काम गरौँ, दबाई उपचार केही हुन सकेन त हो नि त। त्यही भएर टाइप 2 इरर, इररको टाइप 1 इरर टाइप 2 छ होइन।
दुइटै
टाइप 1 इरर भनेको त नर्मल बेसिक टाइपको इरर हो, ट्रु त्यही माथि त्यही त नि, ट्रु हुँदा हुँदै पनि रिजेक्ट भयो।
ट्रु हुँदा हुँदै पनि रिजेक्ट गर्ने भयो। टाइप सेकेन्ड इरर भनेको चाहिँ फल्स हो भन्दाखेरि यहाँ फल्स हुँदा हुँदै पनि एक्सेप्ट गर्ने।
हजुर यहाँ टाइप इरर हेरौँ त पहिला, टाइप 1 इरर र टाइप अलिकति यो स्ट्याटिस्टिक्सको के लेखेर फेसिङ टाइप इरर 1 and 2 देखाउला यसरी। यहाँ रहेछ स्ट्याटिस्टिक्समा हाइपोथेसिस टेस्टिङमा हामीले गरेका थियौँ नि यो हाइपोथेसिस कसले स्ट्याटिस्टिक्स पढ्नुभयो ठ्याक्क बुझ्नुहुन्छ। टाइप 1 इरर भनेको चाहिँ के हो त? फल्स पोजिटिभ इरर रहेछ, rejecting the null hypothesis when it is actually true.
True हुँदा हुँदै पनि फल्स
True हुँदा, सही हुँदा हुँदै पनि फल्स देखायो भने, जस्तै example, a medical test incorrectly indicating a person has a diseases, ऊ रोगी छैन र पनि डिजिजेस छ भनेर देखाइदियो क्या, टाइप 1 इरर भनेको त्यो हो।
देखायो।
र टाइप 2 इरर भनेको चाहिँ a medical test failing to detect a disease in a person who actually छ तर पनि छैन भन्थ्यो क्या। अब क्यान्सर लगाएर मर्न आँटिसकेको छ तर पनि छैन भन्ने जस्तो समस्या हो नि त, त्यसलाई चाहिँ एक्सट्रिम टाइपको इरर भन्छ, त्यसलाई चाहिँ टाइप 2 इरर भनेर भन्छौँ हामी। यो स्ट्याटिस्टिक्समा पढ्नुभएको होला होइन सबैजनाले, यो ठिकै छ। Type 1 error, type 2 error भन्ने यो स्ट्याटिस्टिक्समा हाम्रो कन्सेप्ट छ। यसमा धेरै थोक छ क्या यहाँनिर हाम्रो मेसिन लर्निङमा म्याथमेटिकल त गर्नुभन्दा धेरै थ्योरी छ क्या। अब पहिला यही टाइप 1 इरर र टाइप 2 इररकै फर्मलाई नै हामी कन्फ्युजन म्याट्रिक्स भन्छौँ। अब त्यसकै कम्बिनेसनलाई, अरू केही नयाँ कुरो केही छैन, नाम मात्र फरक छ, त्यसलाई नै कन्फ्युजन म्याट्रिक्स भनिदियो क्या। अब नामै के छ त? कन्फ्युजन म्याट्रिक्स क्या। True positive, true negative, false positive, false negative छ, नामैले क्लियर भयो नि त। अब यति थियो, बुझ्नुभयो होइन सबैजनाले कन्फ्युजन म्याट्रिक्स भनेको के रहेछ त? आरतीजी, बबिताजी, सबैजना, प्रसुनजी, ईर्षाजी बुझ्नुभयो?
हजुर सर।
हजुर।
अझै म फिगर देखाइन्छ है त, अझै क्लियर गराइन्छ। यहाँ हेर्नुहोस्, it is a table summarize the performance of classification model क्या, करेक्ट छ कि छैन, छैन त्यो मैले जे जे भने त्यही लेखाएको छ उसले। अब उसले नयाँ कुरो केही देखाउने नि होइन फेरि, अब मैले जे देखाएँ त्यही देखाउने उसले पनि, अब नयाँ कुरो केही छैन क्या, बुझिने। अब यहाँ हेर्नु है त, यो त्यही हो क्या, अब त्यही चित्रण गर्ने मात्र हो, अरू केही छैन कि यसमा। अब यो स्ट्याटिस्टिक्स टर्म हो, यसलाई नबुझाउनु कसरी, एक्जाम्पल दिएर बुझायो भने नि 60वटा स्पाम मेलमा गयो, 300वटा फल्समा गयो, यही भन्नु त मैले, अरू के भन्नु छ र होइन। मैले यसरी जहाँ पनि जहाँ युट्युब जे गर्नु त्यही उसले त्यही फिगर बनाउँछ, यो यस्तो यो यस्तो भनिन्छ, त्यही हो जहाँ पनि। यही हो हाम्रो कन्फ्युजन म्याट्रिक्स, यो हाम्रो हिटम्याप बनाए जस्तो छ क्या कन्फ्युजन म्याट्रिक्स। बुझ्न पनि गाह्रो, बुझिरहेको छौँ र पनि त्यसलाई इन्टरप्रेट गर्ने बेला के भनौँ भनौँ एन्सरै हुँदैन क्या हामीसँग, यही हो।
के
अब यसमा चाहिँ हेर्ने इन्टरप्रेट कसरी गर्ने भन्दाखेरि लुक फर प्याटर्न्स। हामी के गर्छौँ त प्याटर्न्सलाई हेर्छौँ, अरू केही हेर्न सकिँदैन यहाँनिर। Are error evenly distributed or concentrated in specific class, त्यो इरर जुन आएको छ त्यो कन्सन्ट्रेट छ कि छैन त, कसरी डिस्ट्रिब्युट भएको छ त त्यो, अब त्यो भन्ने हाम्रो प्याटर्न हेर्न सकिन्छ, अरू केही गर्न सकिँदैन।
प्याटर्न हेरौँ न यसको।
कन्फ्युजन म्याट्रिक्सको के भनेर कन्फ्युजन म्याट्रिक्स तिनवटा चिजको कन्फ्युजन म्याट्रिक्स भयो। हुन त यही हो, यो सबै खोलेर यसले कहाँ गएको, confusion matrix for dog image recognition with number. एक्चुअलमा यो हुने भयो, प्रेडिक्टेडमा यो र रिजल्ट यो आयो, त्यही त हो।
False negative एक्चुअलमा dog not predicted
actual dot count 6वटा रहेछ, actual not dog count 4वटा रहेछ, ट्रु पोजिटिभ काउन्ट 5वटा रहेछ होइन, falls positive एउटा रहेछ, त्यसरी त्यही हो कन्डिसन त्यसरी नै हो,
false negative दुइटै not भएपछि ट्रु नेगेटिभ होइन।
अरू नयाँ कुरो कि त्यही नै छ क्या। अनि यसलाई अब इम्पोर्ट गर्नु छ भने हामी एसकेलनको मेट्रिक्सबाट के गर्छौँ त, हामी इम्पोर्ट कन्फ्युजन म्याट्रिक्स र त्यसको रिपोर्ट निकाल्नु पऱ्यो भने क्लासिफिकेसन रिपोर्ट भनेर हुन्छ।
रिपोर्ट नै आउँछ कि
आउस् थोरै लाइन देखाउँछ, धेरै देखाउँदैन। अब अर्को मैले एक्युरेसी भने अघिदेखि, एक्युरेसीको फर्मुला हो हाम्रो म्याथमेटिकल, त्यही माथिको कुरोलाई प्लस माइनस गरेर त्यति छ, डिभाइड र त्यही true positive plus true negative divide by true positive plus true negative plus false positive plus false negative भन्ने छ हाम्रो एक्युरेसीको फर्मुला।
टोटल नै भइहाल्यो त्यो होइन, चारवटा होइन,
हजुर त्यही डिभाइड त गरे हो।
त्यही हो।
यो भन्नुको साथै ट्रु पोजिटिभ र ट्रु नेगेटिभ यता फल्स पोजिटिभ फल्स नेगेटिभ गरे जस्तो त हो। अनि कतिखेर युज गरिन्छ त सिम्पल बाइनरी क्लासिफिकेसनको लागि, वेन सबै डाटा सेट चाहिँ हाम्रो क्लासिफिकेसनको लागि मात्र, रिग्रेसनमा त एक्युरेसी मिलेन,
बाइनरीको लागि मात्रै हो यो, बाइनरी त बाइनरी मात्रै नि हुँदैन त क्लासिफिकेसनमा, मल्टिपल क्लास पनि हुन्छ, मल्टी क्लास पनि हुन्छ।
हुँदैन मल्टिपल बाइनरी, तर क्लासिफिकेसनमा जहाँ पनि एक्युरेसी युज हुने भयो, मतलब बाइनरी मात्र होइन अरू अरू पनि क्लासिफिकेसनमा जहाँ पनि युज हुने भयो। यस्तो बुझ्नु कि क्लासिफिकेसनको जुनसुकै एल्गोरिदम पनि युज हुने भयो। यहाँ मैले बाइनरी बाइनरी मात्र होइन त्यही लेखाएको छ मात्र हो, यहाँ चाहिँ एक्जाम्पल हो क्या, यो यसमा युज हुन्छ भनेको मैले, त्यसमा बाइनेरी मात्रमा युज हुँदैन, अरू अरू क्लासिफिकेसन प्रब्लममा पनि युज हुन्छ भनेको।
सिम्पल
अब डाटा सेट इम्ब्यालेन्स छ भने चाहिँ एक्युरेसी कहिले पनि उपयोगी हुँदैन क्या। त्यो भनेको चाहिँ फल्स पोजिटिभ र फल्स नेगेटिभको छुट्टा छुट्टै तालमेल छ भने चाहिँ गर्न सकिँदैन।
यस्तो भन्नाले
अब फल्स नेगेटिभ र फल्स पोजिटिभ भन्नाले, फल्स पोजिटिभ भन्नाले के भयो, हुँदा हुँदै पनि नभएकोलाई भयो भनिदिनु र भएकोलाई पनि नभएको फल्स नेगेटिभ भन्नाले
भएकोलाई नभएको, भएकोलाई
भएकोलाई नभएकोलाई नि नभएकै भन्नु।
फल्स नेगेटिभ।
अब त्यही त मैले बुझाउनु खोज्छु नि। अब इक्जाम्पलको लागि चाहिँ यहाँ email classification with 50% spam र 50% लेगिटिमेट इमेल, यस्तो दुईटा इक्वल इक्वल छ भने एक्युरेसीले रिजल्ट दिने भयो।
शब्द कन्फ्युजिङ नै छ कि
तर अब यो इमेल, यो 100 इमेल भन्दा स्पाम इमेल चाहिँ 70-80% भएको थियो भने त डाटा ट्रेन मजाले हुन सकेन नि त। किन भन्दाखेरि हामीसँग नेगेटिभ धेर भयो, पोजिटिभ त कम भयो, त्यही भएर उसले रिजल्ट पनि एक्युरेसी त स्पाम भएकै धेर देखाइदिने भयो नि त।
त्यो 50-50 भएपछि यसै थाहा हुँदैन किन एक्युरेसी चेक गरिराख्नु पऱ्यो।
मोडललाई त ट्रेन गर्दा त गर्नु पऱ्यो नि त, हामीलाई पो थाहा छ त, तर मोडलले गर्छ कि गर्दैन थाहा भएन नि त एल्गोरिथम युज गरिसकेपछि। त्यही हो। अब अर्को प्रिसिजन भन्ने छ। अब जब एक्युरेसी काम लाग्दैन तब प्रिसिजन युज गर्छौँ। अब प्रिसिजन भनेको त्यही true positive divide by true positive plus false negative है त। के हो ट्रु पोजिटिभ भन्नाले के हो बबिताजी भन्नु त? ट्रु पोजिटिभ भन्नाले एउटा इक्जाम्पल दिनु त।
ट्रु पोजिटिभ भनेको भएको कुरालाई चाहिँ पोजिटिभ त्यही नै हो भनेको।
आरतीजी मलाई भन्नु त, true positive plus false positive भन्नाले के बुझ्यौँ मुनिपट्टिको डिभाइड बाई?
ट्रु पोजिटिभ भनेको चाहिँ अब मोडलले करेक्टली नै प्रेडिक्ट गर्ने भयो एस हो भनेर।
हजुर।
अनि फल्स पोजिटिभ भनेको चाहिँ मोडलले प्रेडिक्ट गरिरहेको छ एस भनेर, तर एक्चुअली चाहिँ त्यो नो हो।
त्यही नै हो। अब कोर कन्सेप्ट त्यही नै हो। अब त्यो काम लागेन। अब रियल वर्ल्ड इक्जाम्पल चाहिँ medical diagnosis, avoid false alarm, fraud detection, email, त्यही नै हो। अब अर्को रिकल भन्ने छ। अब रिकल भनेको true positive plus true positive plus false negative, फर्मुलाको difference हेर्नु है। उता फल्स पोजिटिभ थियो, अब फल्स नेगेटिभ आयो, सेन्सिटिभिटी रिकल। यसको कोर कन्सेप्ट भनेको के हो त? Of all actual positive case how many we correctly identify, कति चाहिँ थाहा पायौँ हामी पोजिटिभबाट, त्यो भन्ने हो रिकलको। अर्को F1 score भन्ने छ हाम्रो मेट्रिसेस। F1 score भनेको चाहिँ के हो त? 2 times of precision into recall by precision plus recall अरे फर्मुला। यो चाहिँ अब हार्मोनिक मिन टाइपको फर्मुला भयो, दुइटै मेट्रिसेसलाई चाहिँ लिन्छ यसले, माथिको प्रिसिजन र रिकललाई पनि लियो नि त यसले, त्यसकै हार्मोनिक मिन त निकालेर छ यसले, त्यही हो। अब अरू केही नै छैन। हार्मोनिक मिन भन्नाले के होला? कसैलाई थाहा छ हार्मोनिक मिन भन्ने के हो?
हार्मोनिक मिन
के हो हार्मोनिक मिन भने के होला? हामीले म्याथमेटिक्स पढाएको थियौँ नि कोर्स।
अर्थमेटिक मिनको ट्याक्कै रेसिप्रोकल हो।
रेसिप्रोकल, अर्थमेटिक मिनको रेसिप्रोकल हो कि होइन हाम्रो? के के होला?
अर्थमेटिक मिनको रेसिप्रोकल त्यही हो।
चाहिँ के हो हार्मोनिक मिन भनेको?
काम चाहिँ उसको लागि हो, स्पिडहरू पनि जान्छ rate ratio percentage.
It is a reciprocal of के हो त? आर्थमेटिक मिनको रेसिप्रोकल हो हाम्रो हार्मोनिक मिन भनेको, त्यही रहेछ नि त होइन हार्मोनिक मिन भनेको त। हो त्यही हो। यो स्पेसिफिटी काम लाग्दैन। यो एओसी कर्भ र आरओसी कर्भ यो खासै हामी युज गर्दैनौँ त्यति। यो भनेको चाहिँ यो भयो। अब रिग्रेसन मोडलमा MAE MSE mean absolute error भन्नाले के रहेछ त हाम्रो यो आरतीजी के?
हजुर,
मिन एब्सोल्युट इरर भनेर जुन हजुरले लेख्नु भएको थियो वर्ड फाइलमा, त्यो के रहेछ त भनेको?
हाम्रो एक्चुअल भ्यालु र प्रेडिक्टेड भ्यालुको डिफरेन्स भनेको चाहिँ त्यो हो।
हजुर, एब्सोल्युट डिफरेन्स भनेको चाहिँ मिन एब्सोल्युट इरर भयो।
हजुर।
यो भनेको चाहिँ एक्चुअल डेटा र प्रेडिक्टेड बिचमा एउटा फिट लाइन बिचबाट पास गरेर डिस्टेन्स क्यालकुलेट गरेर
एभरेजको डिफरेन्स हो।
एब्सोल्युट एभरेजको एब्सोल्युट डिफरेन्स बिट्विन एभरेजको चाहिँ होइन र मिन भनेपछि त एभरेज आयो नि त। Average of absolute difference between यहाँ फर्मुला छ नि, यही हो।
दुईटाको डिफरेन्स होइन कि त्यो दुईटाको
दुईटा एक्चुअल र प्रेडिक्टेडको एभरेज भ्यालुको चाहिँ डिफरेन्स हो।
अर्को मिन स्क्वायर एरर भन्ने छ। के होला मिन स्क्वायर एरर भनेको? त्यही हो कि होइन, तिनीहरूको एभरेजको स्क्वायर डिफरेन्स, एभरेजलाई स्क्वायर गर्ने र तिनीहरूको बिचको डिफरेन्स निकाल्यो भने त्यसलाई के भनिन्छ हाम्रो मिन स्क्वायर इरर भनिन्छ। यी सबै के का हुन् त? रिग्रेसन एल्गोरिथमको हाम्रो पर्फर्मेन्स म्याट्रिक्सहरूमा पर्छन् र यसको म्याथमेटिकल फर्मुला चाहिँ यो हो मिन स्क्वायर इररको। अर्को रुट मिन स्क्वायर इरर भन्ने छ। रुट मिन स्क्वायर इरर भनेको के रहेछ हाम्रो आरतीजी?
अब त्यो भनेको चाहिँ मैले हेरे अनुसार चाहिँ 1 भयो भने चाहिँ पर्फेक्टली प्रेडिक्सन गरेको छ।
हजुर।
अनि 0 छ भने चाहिँ मोडलले अब बेटर प्रेडिक्सन गरेन भन्ने हो।
हजुर, रुट मिन स्क्वायर भनेको के हो त? Square root of mean square इररको square root रहेछ भन्ने हो म्याथमेटिकल टर्ममा चाहिँ। अघि उहाँले भने जस्तै 1 छ भने के भन्नुभयो? मोडल पर्फेक्टली ट्रेन इरर छैन भन्ने भयो। 0 छ भने मोडल पर्फेक्टली ट्रेन भएको छैन भन्ने बुझियो। र अर्को हाम्रो मिन एब्सोल्युट इरर भन्ने छ, मिन एब्सोल्युट पर्सेन्टेज इरर भन्ने छ। यो चाहिँ अब एभरेज एब्सोल्युट पर्सेन्टेज इरर हो, तिनीहरूको पर्सेन्टेजसँग मल्टिप्लाई, त्यही माथिको एब्सोल्युट पर्सेन्टेज इरर जुन छ नि हाम्रो एम त्यही मिन, हजुर त्यही त एपिईको मिन एब्सोल्युट पर्सेन्टेज इरर भनेको ती सबै यो निकाल्छौँ र हामी त्यसलाई 100%ले गरिदियौँ भने पर्सेन्टेजको रूपमा निकालिदिनु भयो कति इरर छ के छ भन्ने हाम्रो त्यो भयो हाम्रो।
एपिई एपिई
र अर्को आर स्क्वायर भन्ने छ। र आर स्क्वायर भन्ने चाहिँ के हो भन्दाखेरि जसले चाहिँ के भन्छ हामीले percentage of variation between the dependent variable र इन्डिपेन्डेन्ट भेरिएबल कति चाहिँ उयो छ नि त, भेरिएन्स कति भएको छ त त्यो भन्ने बुझाउँछ हाम्रो R square, coefficient of determination भन्छौँ नि हामी, हो त्यो हो। र अब यसको आर स्क्वायरको इन्टरप्रिटेसन चाहिँ यहाँ छ। आर स्क्वायरको आर स्क्वायर 1 आयो भने के हो त? पर्फेक्ट प्रेडिक्सन। अघि उहाँले भन्नुभएको थियो नि आर स्क्वायरको भ्याल्यु 100% हुन्छ, मोडलले चाहिँ 100% अफ भेरिएन्स छ भन्ने बुझायो। 0.9 छ भने भेरी गुड फिट भन्ने बुझायो। 0.5 छ भने बिचको model explain 50% of variance. Variance भन्नाले के हो?
भेराइबिलिटी कतिको स्क्याटर भएको।
भेरिएन्स भन्नाले के हो हाम्रो?
तर यो आर स्क्वायर पनि यो त अर्डिनरी आर स्क्वायर हो नि त, भन्नाले आर स्क्वायर त टु टाइप्सको हुन्छ, एउटा एडजस्टेड हुन्छ, एउटा अनएडजस्टेड हुन्छ।
अर्को
तर एडजस्टेड
के होला हाम्रो भेरिएन्स भन्ने के हो? कौशलजी मलाई भन्नु त भेरिएन्स भन्नाले के हो? प्रसन्नजी भेरिएन्स भन्नाले के हो? रोशनीजी भेरिएन्स भन्नाले डेटा चाहिँ कसरी स्क्याटर भएको छ त हाम्रो, कुन तरिकाले भएको छ त, त्यो हो हाम्रो भेरिएन्स भनेको। नभए त्यहीँ हेर्नु है त, how spread of data of a set of number कसरी स्प्रेड भएको छ त डेटा भन्ने हो मेजर अफ भेरिएन्स भनेको चाहिँ। मैले जे भने त्यही रहन्छ है रहन्छ यहाँ।
के दिएको छ
It is how data point differ from the मिनसँग कसरी डिफर भएको छ त, सेन्टर भ्यालुबाट कसरी स्क्याटर भएको छ, कहाँसम्म पुगेको छ भन्ने बुझायो हाम्रो भेरिएन्सले।
सेन्टर भ्यालुबाट कतिको स्क्याटर।
यो हो भेरिएन्स भनेको हाम्रो। यो अनि आर स्क्वायरको इन्टरप्रिटेसन है त, आर स्क्वायरको इन्टरप्रिटेसन
हामी यो लार्ज डेटा सेटमा गर्छौँ है,
यो अब त सबै त्यही हो, जुनियर पनि हाल्दा हो प्रेडिक्सन राइट अन।
होइन? त्यही त नि, नत्र स्मल डेटा सेटमा त आर स्क्वायर युज गरिन्छ क्या, किनभने एनको भ्यालु चाहिँ इन्फाइनाइट हुँदाखेरि लार्ज स्याम्पल साइजमा चाहिँ
हजुर ए अहिले माथि देखाएको थिएँ नि मैले एडजस्टेड के देखाएको थिएँ नि, देखाएको थिएँ त माथि के थियो एउटा एडजस्टेड थिएन र के एउटा आर स्क्वायर भन्ने देखाएको थिएँ नि मैले, के होइन
कहाँ देखाउनु भयो? छैन, यसमा चाहिँ छैन।
यो छैन रहेछ, अहिले आउँछ होला यस्तो त। या रुट मिन स्क्वायर इरर चाहिँ रहेछ। यो भनेको आर स्क्वायरको भ्यालु यसरी निकालिन्छ। हामी why two र why prediction भन्ने यस्तो छ भने इम्पोर्ट आर स्क्वायर भनेर गर्छौँ हामी, अनि त्यो अनुसार हामी गर्छौँ। अब अर्को छ हाम्रो एडजस्टेड आर स्क्वायर। अब आयो एडजस्टेड आर स्क्वायर भनेको स्याम्पल साइज चाहिँ सानो छ भने तब चाहिँ एडजस्टेड आर स्क्वायर भनेर गर्छौँ। अब एडजस्ट स्याम्पल साइज अब ह्युज खत्रै एकदम लार्ज हेभी डेटा सेट छ भने आर स्क्वायर निकाल्छौँ लिनियर मोडलबाट। अब सानोतिनो छ थाउजन्डसम्म छ भने चाहिँ यही एडजस्टेड आर स्क्वायरले नै काम चल्छ। हामीले गर्ने कुरो त्यही नै हो, तर काम कुरो चाहिँ इफिसियन्सी बढाउँछ, ऱ्यान्डमनेस यही लेखेको छ नि, when the small size is small relative to the features भन्ने हुन्छ हाम्रो। अब क्लस्टरिङका म्याट्रिक्सेसहरू, अब क्लस्टरिङको चाहिँ फरक छ फेरि। अब क्लस्टरिङको मैले यो चाहिँ अनसुपरभाइजको म्याट्रिक्सेसहरू, अब नामै फेरि पढ्नै गाह्रो छ कि यसको।
के छ नाम यहाँ त? सिलहाउटी स्कोर भन्ने छ। सुपरभाइजसँग त सजिलै छ, अनसुपरभाइजको गाह्रो छ नामै फेरि। अब सिलहाउटी स्कोर भन्ने छ जसलाई
कन्फ्युजन म्याट्रिक्स भनेको चाहिँ सुपरभाइज पऱ्यो होइन?
त्यो चाहिँ क्लासिफिकेसन सुपरभाइज।
ए क्लास त्यहाँदेखि सुपरभाइजको क्लासिफिकेसनमा
हजुर, मैले यत्रो बेर चाहिँ सुपरभाइज के भने अब आयो अनसुपरभाइजको आयो। यहाँनिर हो क्लस्टरिङ भन्ने बित्तिकै हाम्रो अनसुपरभाइजको आयो र यसको एउटा मेट्रिक्सको नाम के हो त्यो सिलहाउटी स्कोर भन्छौँ हामी र त्यसलाई एसआईले डिनोट गर्छौँ। र यसको फर्मुला चाहिँ के रहेछ त यहाँ हेर्नु, BI minus AI by max of AI र बिआई भन्ने हुन्छ। अब यो बिआइआई के हो भन्दाखेरि क्लस्टरिङमा चाहिँ यो हाम्रो युक्लिडियन डिस्टेन्सको हिसाबले उसले फर्मुला क्यालकुलेट न्यू एल्गोरिथम गर्छ। त म देखाइन्छ है त। पहिला क्लस्टरिङ भने के रहेछ भने बुझौँ अनि मात्र बुझिन्छ, नभए यता र उता हुन्छ। क्लस्टरिङको फिगर कता छ हेरौँ है। Clustering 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 and machine learning यहाँ छ, फिगर हेरौँ अनि बुझौँ है त। अब पहिला क्लस्टरिङ भनेको के हो त, नामबाट क्लियर छ कि छैन? क्लस्टरिङ भनेको चाहिँ के हो त, a way of grouping the data points in different clusters. एउटा एउटा ब्लकमा चाहिँ डेटा पोइन्ट्सलाई हामीले डिभाइड गरेको छौँ, उस्ता उस्तै डेटा एकतिर, अर्का खालको डेटा अर्कोतिर ग्रुप भएर बसेको भन्ने हुन्छ हाम्रो क्लस्टरिङ भनेको चाहिँ। यहाँ फिगर होला कता, यहाँ हेर्नु है त, क्लस्टरिङ एल्गोरिथम कसरी काम गर्छ त। यो र डेटा छ नि, हामी स्ट्रबेरी के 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 फ्रुट छ नि, यहाँ डेटा कसरी छुट्यो त? अब आफ्नै खालको आफ्नै क्लस्टर बनाएर बसेको बस्छ न क्लस्टरिङ। क्लस्टरिङ एल्गोरिथम चाहिँ यसरी काम गर्छ, यहाँ हेर्नु है त। अब क्लस्टरिङ पनि धेरै प्रकारको हुँदो रहेछ। एउटा partitioning clustering, density based clustering, distribution model based clustering, hierarchical clustering र फजी क्लस्टरिङ भन्ने हुँदो रहेछ। अब पार्टिसनिङ क्लस्टरिङ भनेको यसरी हुँदो रहेछ, पार्टिसन टाइपको। It is a type of clustering जसलाई चाहिँ हामी सेन्ट्रोइड बेस भन्छौँ नि। एउटा सेन्ट्रोइड लाइन छ, त्यसले छुट्याइदिएको चाहिँ होइन। सेन्ट्रोइड भनेको के हो हाम्रो? अब
सेन्टर पोइन्ट बेसबाट
सेन्टर पोइन्ट, यो कता यो सेन्टर पोइन्ट भयो, त्यही अनुसार छुट्याइरहेको छ नि त डेटा सेट्सहरू। यहाँ सेन्टर पोइन्ट यहाँ देखाइरहेको होइन हाम्रो, tick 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 centre point अनुसार उसले डेटालाई छुट्याइरहेको छ। यहाँनिर the data set is divided into set of k groups where k is used to define the number of predefined groups भन्ने छ। हाम्रो यसरी डेटा छुटिरहेको छ, यसलाई चाहिँ हामी के भन्छौँ त? पार्टिसनिङ टाइप अफ क्लस्टरिङ भन्छौँ। अर्को अब डेन्सिटी क्लस्टरिङ हेर्नु है figure. Density clustering method connects the highly dense area into cluster. मतलब एउटा एउटा पोइन्ट्सहरूलाई लिएर एउटा क्लस्टर टाइपको फिगर बनाएको छ छैन, एउटा प्याटर्न टाइपको बनाएको छ छैन त। यो चाहिँ ताराहरूले माथि कन्स्टलेसन बनाउँछ नि, त्यस्तै त्यस्तै खालको छ कि छैन? डेन्सिटी बेस्ड क्लस्टरिङ
माथिको देखाउनु
फरक छ। माथि चाहिँ सेन्टर पोइन्ट अनुसार लाइन छुट्याएको छ, यहाँ चाहिँ एउटा डेन्सिटीले क्लोज गरेको छ, त्यही भित्र त्यस्तै खालको डेटा छ नि त। त्यो बुझ्यो क्या डेन्सिटी? बुझ्नु भयो नि यो दुइटा सबैजना?
आउटर पोइन्टहरूलाई जोडेर एउटा ग्रुप बनाएको जस्तो होइन, डिफ्रेन्ट
अँ त्यही हो, त्यसरी त्यही मैले त्यो कन्स्टिलेसन टाइप कसरी ताराले बनाउँछ, त्यसभित्र के के पर्छ त यस्तै। बुझ्नु भयो होइन सबैजनाले? यस्तै हो म्याथमेटिकल यस्तै हो, म्याथमेटिक्स यस्तै हुन्छ हाम्रो।
हजुर।
यो चाहिँ म्याथमेटिक्स हो क्या, यो हाम्रो स्ट्याटिस्टिकमा पढ्नुपर्छ होइन होला, पछि म त छैन ब्याचलर स्ट्याटिस्टिक्समा होला,
गर्नुपर्छ अलिअलि। यो सबै त गर्नु पर्दैन, क्लस्टरिङ चाहिँ गर्नुपर्छ।
ए क्लस्टरिङ चाहिँ होला टपिक। यो टाइप्स त पढिँदैन, यो कसैले पढाउँदैन, युट्युबमा यो भेटिँदैन, यो विदेशीले मात्र पढाएको भेटिन्छ उहिलेले।
युट्युबमा भेटिँदैन रहेछ धेरै कुराहरू निस्किन्छ।
डिस्ट्रिब्युसन मोडल बेस्ड क्लस्टरिङ भन्छ, किन भन्दाखेरि मेसिन लर्निङमा कुन कुन चिज यस्ता छन् कि आफूले मात्र बुझ्ने छन्, अरूलाई बुझाउनै सकिँदैन क्या, त्यस्ता चिज छन्। अब तपाईँको confusion matrix, true negative, false positive, मैले अब अलिक उस्तालाई बुझाउनु मरेकै सकिँदैन क्या, आफूले बुझे हुन्छ, एक्जाम्पल पनि थाहा छ मलाई, तर उसलाई बुझाउँदा पनि क्यान्सर लागेको छैन त कसरी भनिदिन्छ क्या, उसले उल्टो सोधिदिन्छ क्या, अब थाहा नि हो त, त्यस्तो हो क्या त्यो एल्गोरिथमै।
आफू चाहिँ बुझिहाल्छ
अर्को हाइरेजिकल क्लस्टरिङ भन्ने हुन्छ हाम्रो, सबै थोक क्लस्टरिङ छ हेर्न होला यो के के क्लस्टरिङ छ यहाँ फिगर हेरौँ है कसरी भइरहेको छ क्लस्टरिङ। यहाँ रहेछ। अब के मिन्स क्लस्टरिङ भनेको के हो त हेरौँ है त। के मिन्स क्लस्टरिङ भनेको अनसुपरभाइज मेथड हो हाम्रो, जसले चाहिँ के गर्छ त भन्दाखेरि के भनेको चाहिँ यहाँनिर न्युमेरिकल भ्यालु भन्ने बुझिन्छ है त। के मिन्स भन्नाले के टू भयो भने के हुन्छ त, दुईटा क्लस्टर भन्ने हुन्छ, दुईटा टुक्रामा डाटालाई डिभाइड गरियो भन्ने हुन्छ। के भनेको चाहिँ यहाँ हाम्रो न्युमेरिकल फर्म भयो। उता केएनएन भन्ने थियो, त्यहाँ पनि त्यही हो। उता के थियो नि एउटा के अरे, यो त केएनएन के मिन्स भयो उता हाम्रो अघि केएनएन थियो कि थिएन उता सुपरभाइजमा, त्यहाँ पनि के को मिनिङ त्यही नै हो।
के
हाँगा कति हाँगामा बाँडियो भनिदिन्छ उहाँ चाहिँ। यहाँ चाहिँ कतिवटा टुक्रामा डाटा डिभाइड भयो भनिदिन्छ। यहाँ हेर्नु, यहाँ लेखा मैले जे भनेको छु यहाँ त्यही लेखाएको छ। It is an iterative algorithm that divides the unlabeled dataset into k different cluster in such a way that each dataset belongs only one group that has similar properties. उस्ता उस्तै प्रपर्टिज भएको एकातिर अर्को एकातिर छुट्टिन्छ क्या, डेटा यसले छुट्याइन्छ। र त्यही
इटेरेटिभ भनेको चाहिँ कस्तो रिपिट हुने भनेर खोजेको
इटरेटिभ भन्नाले अब धेरैवटा क्लस्टर भएपछि त उसले एउटाको लागि जे स्टेप गर्छ अर्को लागि त्यही गर्नु पर्यो नि त, क्लस्टर अफ ग्रुपलाई प्याटर्न थाहा पाउनु, त्यही भएर इटरेटिभ भयो। यसले के गर्छ त, it allow us to cluster the data into different groups and a convenient way to discover the categories of groups in the unlabeled data set on its without the need for any training. अब पहिला डेटा सेट उसको एल्गोरिथमले छुट्याइदिन्छ। अब हेरौँ यसको म्याथमेटिकल टर्म म खोज्दैछु यहाँनिर। के मिन्सले यसरी डेटालाई छुट्याइदियो होइन। अब के मिन्स कसरी काम गर्छ त यहाँ एल्गोरिथम हेरौँ है त। पहिला के नम्बर अफ क्लस्टर छान्छ र सेलेक्ट के पोइन्ट चाहिँ कहाँ गएर छान्छ भन्दाखेरि सेन्ट्रोइड्सको हिसाबले छान्छ क्या उसले, नत्र के पोइन्ट छान्छ या त सेन्ट्रोइड भनेर छानिदिन्छ, मिडल सेन्टर पोइन्ट भनेर। अनि त्यहाँबाट assign each data point to the closest centroids भन्ने उसले अब एल्गोरिथम कसरी काम गर्छ यहाँ हेर्नु है, यसरी गर्छ। र यो अब यो दुईटा डेटा सेटको बिचको छुट्यायो नि त, यो एउटै भित्र, यो एउटै क्लस्टरभित्र हो कि होइन। यहाँ माथि कसरी छुट्यायो भन्दा यो हरियोको हरियो हरियो छ, हरियो एकातिर आयो नि, त्यो हरियो एकातिर भित्रको चाहिँ अब कसरी काम गर्छ त्यहाँ हेर्नु है। त्यो भित्रको पनि सेन्ट्रोइड पोइन्ट उसले फाइन्ड गर्छ क्या यसरी।
भने सेन्ट्रल पोइन्ट निरको चाहिँ भ्यालु लिने हो।
अब यो सेन्ट्रोइड पोइन्ट र यसरी लाइन बनाएर उसले अब एल्गोरिथम यसरी काम गर्छ। एल्गोरिथम होइन, पछि इम्प्लिमेन्टेसन त सजिलो हो, प्र्याक्टिकलमा त यस्तो थाहा बुझ्नु पर्यो उसले गर्छ। अथवा भित्रको इनडेप्थ स्टोरी भन्ने यस्तै हो कि भित्र यसरी काम भइरहेछ। अब यो दुईवटा डेटा सेट भयो, बिचमा यो लाइनले छुट्याइदियो नि। अब यसरी बिचबिचको सेन्ट्रोइडको अगाडि लाग्छ, कति अगाडि अगाडि पुऱ्याउँदै उसले यो डिस्टेन्स क्यालकुलेट गर्दै जान्छ।
डिस्टेन्स
फिगरले बुझिरहेको नि त होइन, यसरी फिगरले बुझिरहेछ है त। के मिन्सको योबाट अर्को डेटा चाहिँ कति टाढा, सेन्ट्रोइडबाट जुन एउटा डेटा कति टाढा छ सबै डेटाहरू उसको टोटल डिस्टेन्स नाप्छ र जुन नजिक छ त्यसलाई नै एन्सर भनेर दिन्छ। डिस्टेन्स लाउनु पऱ्यो, डिस्टेन्स हुँदैन, डिस्टेन्स इक्वल हो भने त फेरि हुँदै भएन, कुनै कुनैको होला एक्सक्लुड गर्छ त्यसलाई।
डिस्टेन्स इक्वल त हुँदैन है।
यसरी काम भइरहेछ। फिगरले क्लियर, मैले भन्दा नि क्लियर। अब यस्तै छ म्याथमेटिकल टर्म, यहाँ हेर्नु है त। अब यो के मिन्सको चाहिँ मजाले बनाउनको लागि चाहिँ म प्रसन्नजीलाई एसाइन गर्छु। हजुरले एउटा वर्ड फाइलमा है त, हजुरले प्रसन्न बोराजीले चाहिँ के मिन्सको एल्गोरिदमको चाहिँ के के पर्छ त यसको भित्रको म्याथमेटिकल टर्मदेखि लिएर हजुरले एउटा वर्ड फाइल बनाउनु पर्यो है त। टास्क हजुरको लागि अब के मिन्सको बारेमा हजुरले गर्नु।
कहिले सब्मिट गर्नुपर्ने हो?
हजुर
कहिले गर्नुपर्ने हो चाहिँ?
शुक्रबार भोलि छुट्टी छ, शुक्रबार तपाईँको लागि
हुन्छ हुन्छ।
सबै जसलाई दिएको छ सबको शुक्रबार हो। विवेकजी पनि गर्नुहुन्छ एउटा, विवेकजीलाई पनि दिएँ ल। विवेकजीलाई कुन दियो भन्दाखेरि ऱ्यान्डम फरेस्टको दिएँ ल। यसरी सिकिन्छ यो रिसर्च, ऱ्यान्डम फरेस्ट, ऱ्याम डब लेखेको छ, ऱ्यान्डम हो। हजुरलाई कुन परेको थियो?
डिसिजन ट्री।
सिक्नु सजिलो। अब को बाँकी हुनुभयो यहाँ? को को आउनुभएको छ आज?
दुईजनालाई ऱ्यान्डम फरेस्ट पऱ्यो त।
को कोलाई परेको थियो ऱ्यान्डम फरेस्ट?
विवेक र इप्सा।
ए हजुरलाई परेको थियो, मैले बिच विवेकजीलाई अर्कै दिएँ है त। विवेकजीलाई मैले दिएँ लोजिस्टिक रिग्रेसन, कसैलाई परेको छैन होला लोजिस्टिक रिग्रेसन। सबैको डेटा यसरी भयो, तपाईँले लोजिस्टिक बुझ्नुभयो, उहाँले अर्को बुझ्नुभयो, त तपाईँको वर्ड फाइलले चाहिँ उहाँले हेर्नु भने बुझ्नु पऱ्यो है फेरि। जस्तै अब हाम्रो अब आरतीजीले वर्ड फाइल त पठाइदिनु भयो, तर मैले बुझेँ त वर्ड फाइल अब मैले यहाँ खोजेँ नि अरूले नबुझ्न सक्ला नि, अलिकति क्लियर होस् क्या, मैले त्यो बुझ अरूले हेर्दा बुझौँ क्या एकै तालमा, त्यो भन्न खोजेँ मैले। यो हो कि कुन चाहिँ हो? हजुरले कुन भएर पठाउनु भएको थियो? यहाँ आरतीजीको भएको उहाँले फेरि गर्न त राम्रै गर्नुभएको छ, नराम्रो भने होइन मैले होइन, तर बुझ्नुहुन्छ कि हुन्न भन्ने हो कि क्वेसन मेन। ए रिग्रेसन हो। अब यत्रो मैले त पढाइसकेँ, अब बुझ्नुहुन्छ होला होइन।
उहाँले चाहिँ कसरी गर्नु भन्दाखेरि उहाँको टाइम थिएन, ठिकै छ, उहाँको म थोरै टाइममा उहाँले लगभग 1-2 घन्टाभित्रै गर्नुभएको म त मान्छु उहाँले गर्नुभयो उहाँले, तर उहाँले अझै क्ल्यारिफाई गर्नुहुन्छ यसलाई। किन भन्दाखेरि यहाँ हेर्नु 2 घन्टाको बिचमा उहाँले यति सबै गर्नुभयो भनेपछि त उहाँले त रिसर्च गर्नुभएको रहेछ। यो अब कहीँ गएर केही गरेर होइन, आफै गर्नुभयो उहाँले, कतै पिक्चर राख्नुभयो के गर्नुभयो होइन, फर्मुला त गर्नुभयो होला, तर कन्सेप्ट बुझ्नुभयो उहाँले। यसरी गर्ने क्या रिग्रेसन इन मसिन लर्निङ भने के रहेछ त? आउटपुट भेरिएबल is continuous मतलब के हो कन्टिन्युस भन्नाले?
न्युमेरिक
एकछिन, के हो भन्नु त प्रश्नजी, आउटपुट भेरिएबल is continuous भन्नाले के भयो त? प्रश्नजी hello, output variable is continuous भन्नाले के बुझिन्छ? इप्साजी भनिदिनु त मलाई, आउटपुट भेरिएबल is continuous भन्नाले के हुन्छ?
न्युमेरिकल हो भन्छ तपाईँ।
त्यो त
मैले होइन, कुराकानी त एउटै त हुन्छ नि त।
भने तपाईँको र त्यो ल्याङ्ग्वेज नै एउटै छ।
हेलो।
हजुर,
मैले कस्तो पढेको छु,
त्यो मैले बनाएको अर्कै हो, उहाँले यो चाहिँ उहाँले पठाउनु भएको हो। अब
ल्याङ्ग्वेज सेम लाग्यो, त्यो की कन्सेप्टहरू छ नि, त्यो की कन्सेप्ट त्यो हो, तर
जसले नि त्यो चाहिने कुरो त्यही त हो। पहिला मैले पठाएको थिएँ, यही हेरेर गर्नु भनेको थिएँ, अनि सुरुमा चाहिँ मैले पठाएको थिएँ।
ए त्यही हो, किनभने फर्मेट नै सेम थियो। अनि
ठिकै छ। Why use regression यहाँ लेख्नुभएको छ, की कन्सेप्ट यो हुन्छ, how regression work, उहाँले चाहिँ इक्जाम्पल पनि दिनुभएको छ, अब मैले ल्याएको थिएन होला। उहाँको एउटा एक्स पोइन्ट के आयो थियो, यसरी आओस् क्या, वर्ड फाइल बनाउँदा यसरी बनाउनु यहाँ पिक्चर सहितको रिग्रेसन लाइन, यो बिचको फिट लाइन भन्छ होइन, हाम्रो regression line fit best fit line भयो, अनि प्रेडिक्सन इरर सबै क्लियर छ नि त हाम्रो म्याथमेटिकल टर्मदेखि लिएर मल्टिपल रिग्रेसन लाइन 3-4वटा गयो रिग्रेसन लाइन, यो क्लियर हुनु पऱ्यो। उहाँले एकदम सही तरिकाले गर्नुभएको छ, यसरी गर्नु है त। उहाँले अझै अब तपाईँले के थप्नु भन्दाखेरि यहाँनिर यो मेट्रिसेस कुन कुन हुन्छ त, अब त्यो पनि थपिदिनु पऱ्यो कि गरे त छैन मेट्रिसेसको, ए गरेर चाहिँ ए सबै गरिसक्नु भयो होला रिग्रेसनको लागि, ल ठिक छ। यो रिग्रेसनको लागि थ्योरी यति भए पुग्छ। अब तर मैले चाहिँ अब उहाँले रिग्रेसनको गर्नुभयो, अब रिग्रेसनभित्रको एल्गोरिथम मैले एउटा एउटा दिएको छु नि त। अब एकजनालाई मैले रेन्डम फरेस्ट भनेको छु, त्यो रेन्डम फरेस्टको रिग्रेसनमा पनि छ, क्लासिफिकेसनमा पनि छ, त्यो दुइटै हेर्नु पऱ्यो। अब
दुइटैमा छ
दुइटैमै छ, रेन्डम फरेस्ट रिग्रेसन र रेन्डम फरेस्ट भन्ने। लोजिस्टिकको फेरि रिग्रेसन, लोजिस्टिक रिग्रेसन छ, त्यो क्लासिफिकेसनमा। रेन्डम त एउटै छ, कामको एउटै हो, तरिका एउटै छ, एउटै छ।
एउटै डिसिजन ट्री त उसको मात्रै हो है क्लासिफिकेसन
डिसिजन ट्री नाम मात्र हो कि काम कुरो सबै एउटै हो।
नाम।
सो यसरी गर्नु होला सबैले। इप्साजीले राम्रो भन्नु।
हुन्छ, म निस्किन्छु नि है,
हजुर के भन्नुभयो?
म निस्किन्छु नि कलबाट, मतलब क्लासबाट।
ए हुन्छ, पढ्नु होला, ठिक छ, एक्जाम हुँदै होला, ठिकै छ।
Thank you.
हुन्छ।